आफ्नो जीवनलाई बदलेर हेरोस् के, अनि थाहा पाउँछ। वाल्मीकि को थिए, डाकु थिए, रेपर थिए, होइन? उसले जीवन बदलेर उसले सच्चा भन्यो भने त। अनि वाल्मीकि जुन बेला डाकु थियो नि, त्यो बेलामा साधुहरूलाई मारे हो नि त उसले पनि।
हो।
तर पछि ऊ आफै साधु बने। अशोका हेर्नुहोस्, संसार हातमा लिएर होइन, आफ्नो दाजुभाइ सबैलाई रगत बगाएर हिँडेको होइन, जब पछि बुद्धको डिसाइपल चेला बने, आज उनीले नै एउटा स्तम्भ गाडेको भएर बुद्ध जन्मेको ठाउँ यो भनेर थाहा पाए। अशोकको ऊ लिनुहोस् न। अनि त्यो भएर ती व्यक्तिहरूलाई त हामी जस्तो मान्छेले त चित्त दुख्ने त होइन, हामीलाई त एकदम आनन्द लाग्छ, खुसी लाग्छ। हे भगवान्, मूर्खता मूर्खता जय होस्, भगवान्ले त्यसलाई विवेक दियोस्, सुध्रिने मौका दियोस् भन्ने लाग्छ।
भनेपछि ढोगी भन्नुहोस् या तपाईँहरूलाई तुच्छ शब्द जेसुकै प्रयोग गरोस्, त्यो तपाईँहरू सहजै स्वीकार्न तयार हुनुहुन्छ, त्यो अमृत मानेर तपाईँहरू।
जय होस्, अमृत मानेर पिउँछ। श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहलाई मैले यही क्वेसन गरेको थिएँ। म उहाँको जन्मदिनमा गएको थिएँ, यति धेरै व्यक्तिहरू हुनुहुन्थ्यो होइन, न्याउरीहरू आफै ढलक्का बजाएर त्यो ऐला रक्सी लिएर जानुभएको थियो, कोहीले दही लिएर जानुभएको थियो, कोहीले के के खानेकुराहरू लिएर जानुभएको थियो, खाँदै हुनुहुन्थ्यो होइन। अनि उहाँ स्वाट्ट स्वाट्ट पिउँदै ग्लास यता राख्दै, स्वाट्ट स्वाट्ट पिउँदै ग्लास राख्दै। अनि मैले त जहिले पनि जप्ने रुद्राक्ष माला उहाँलाई दिएको थिएँ, त्यो चाहिँ कम्युनिकेटको लागि क्या, त्यो मालाबाट कम्युनिकेट हुन्छ क्या। अनि मैले उहाँलाई सोधेँ क्या, तपाईँलाई यत्रो उहाँहरूले जनताले ल्याएको चिज त्यसरी पिँदिँदा तपाईँलाई डर लाग्दैन, कतै त्यसमा विष त मिसाएको हुँदैन भनेर भन्दाखेरि उहाँले तपाईँले गीतै नपढ्नु भएको रहेछ भनेर मलाई भन्नुभयो कि कसैले माया गरेर बिख दिन्छ भने त्यसलाई अमृत सम्झेर पिइदिनुहोस्, त्यो अमृत बन्छ, त्यो बिख पोइजन होइन अमृत बन्छ, त्यही सम्झेर म पिइदिन्छु भनेर भन्नुभयो। साँच्ची नै आजसम्म उहाँले पिउनुभएको छ, त्यस्ता कुनै पनि ऊ भएका छैनन्। अब त्यही चिजहरू कुनै नेताको घरमा लाने दुनियाँलाई टेस्ट गरेर पिलाइन्छ।
हो।
अनि
भनेपछि राजालाई डर छैन, नेतालाई ठुलो डर छ।
छैन, नेतालाई ठुलो डर छ, किनभने राजाले खराब काम कहिले पनि गर्दैन होइन, त्यसैले डर छैन।
यो तपाईँहरूले विभिन्न खालका भविष्यवाणी गर्नुभयो, उसो त रवि लामिछानेको पनि भविष्यवाणी गर्नुभएको थियो। रवि लामिछानेको भविष्यवाणी गर्दै गर्दाखेरि चाहिँ केबाट भविष्यवाणी गर्नुहुन्छ, उहाँहरूको कसरी देख्नुहुन्छ?
होइन, उहाँहरूको एक त फेस, नाम, उहाँको जन्ममिति होइन, रवि लामिछाने त सबै छ मसँग, बालेनजीको छ, रवि लामिछानेको छ, रवि लामिछानेको त बहिनी नै आउनुभएको थियो, त्यो तपाईँहरूलाई थाहा छ होइन, पशुपति काम गरे, त्यो हेरेर हामीले भविष्यवाणी गर्ने हो।
हो।
र धेरै अगाडि मैले रवि लामिछाने जेल जानुभन्दा अगाडि नै मैले गरेको भविष्यवाणी थिएँ होइन, यो पार्टी पनि टुट्छ, रवि लामिछानेजी तिनचोटि गृहमन्त्री भने मतलब गृहमन्त्री उप प्रधानमन्त्री यस्तो बन्ने योग छ, दुईचोटि प्रधानमन्त्री बन्ने योग छ, तिनचोटि जेल जाने योग छ होइन, तिनवटा श्रीमती हुने योग छ होइन, पार्टी पनि तिनैचोटि फुट्ने र जोडिने योग छ। सबै उहाँकोमा तिन तिन छ क्या, तिनवटा श्रीमती, तिनचोटि जेल जाने होइन, तिनचोटि पार्टी फुट्ने, अनि के अरे तिनचोटि उप प्रधानमन्त्री गृहमन्त्री बन्ने र दुई पटक प्रधानमन्त्री बन्ने योग छ उहाँको।
तिनचोटि पार्टी फुट्ने। भनेपछि रवि लामिछाने बालेन्द्र शाहको सरकारमा यो ठुलो आम जनतालाई कौतूहलता छ, बालेन्द्र शाहको मन्त्रालयभित्र रवि लामिछाने कुनै मन्त्री पदमा हुन्छन् कि हुँदैनन्, हेर्नु भएको छ यो?
यो हेरेको छुइनँ, तर सरासरी भन्दा बालेन शाहको नेतृत्वमा रवि लामिछाने कुनै पनि मन्त्री सिटमा हुँदैनन्, ढुक्क भए हुन्छ, लेखेर राखे हुन्छ।
यो कुरा ढुक्क हो, लेखेर राखे हुन्छ,
मैले राम्रोसँग त हेरेको छुइनँ, तर सरासर अड्कल गर्दा पनि त्यो चाहिँ हुन्न, उहाँ पार्टी सभापति नै भएर बस्नुहुन्छ,
उहाँलाई त्यही राम्रो पनि भयो।
त्यो राम्रो पनि
अहिले त उहाँलाई विभिन्न खालका झमेला छ, मुद्दा मामिला छ, होइन?
हो।
अब यो सँगै रवि लामिछाने र बालेन्द्र शाह को पहिला प्रधानमन्त्री बन्ला?
बालेन पक्का।
पक्का आज की बार बालेन सरकार भन्ने जुन नारा थियो चुनावी ताका, त्यो नै पुरा हुन्छ
त्यो त मैले तपाईँलाई चुनाव अगाडि नै पनि भनेको थिएँ त होइन।
हो। तर चुनाव अगाडि भन्दा चुनाव पछाडि तपाईँको मुखारबिन्दुबाट यति धेरै प्रश्नको जवाब खोजिरहेका छन् कि जनता अब के होला, उहाँले भनेको त ठ्याक्कै पुग्दो रहेछ, अब कसरी चाहिँ हामीले के चाहिँ सोच्न पाए हुन्थ्यो भन्ने कौतूहलता त छ।
बालेन शाह त्यो ढुक्क लाएर हुन्छ, बालेन शाह हो, बालेन शाह नै हो।
यो अहिले रासपाले जुन खालको नीति ल्याउन खोजिरहेको छ नि, विज्ञलाई प्रधानमन्त्री दिने, सांसद अर्थात् जनताले चुनेका व्यक्तिलाई मन्त्रीमण्डलभित्र प्रवेश नगराउने भन्ने जुन खालको नीति ल्याएको छ, यो पुरा हुन्छ कि हुँदैन?
यो पुरा हुँदैन।
संसद जितेरै गएका जनताले चुनेकै व्यक्ति मन्त्री हुन्छन्।
होइन, सबै नहोला तर हुन्छ। धेरै जनताले चुनेकै व्यक्ति हुन्छ, केही मात्रामा विज्ञलाई पनि स्थान दिन्छन्।
अब रासपाले त्यो सँगै ल्याएको अर्को नीति भनेको अहिले जनताको मनमा ठुलो प्रश्न बनेर खडा भइरहेको छ, मन्त्रालय घटाउँछौँ भन्ने। के समय अहिले मन्त्रालय घटाउने छ, देख्नु भएको छ?
छैन।
भनेपछि यथावतै रहेर बस्छ त मन्त्रालय सबैले? अघिल्लोमा 18 थियो भने अब 13मा झार्ने चर्चा छ अरे।
18मा 17, 15 होला, 13मा चाहिँ झर्दैन तपाईँको।
घट्न चाहिँ घट्छ तर पुरा घट्न सक्दैन।
हो, केही एउटा दुइटा सिट घट्ला होइन, अझ बढ्न पनि सम्भावना देख्छु मैले त बढ्ने सम्भावना देख्छु होइन। तर अब उहाँहरूले लाज बचाउनको लागि नै एक सिट दुई सिट घटाउनु होला।
भनेपछि यो अहिले गएका जति पनि जनताले चुनेका व्यक्ति छन् उहाँ पनि पदकै लागि, लोभ लालचकै लागि आएको हो।
ओहो,
विकासको लागि आएको नेता को हो त? ठ्याक्कै देश परिवर्तन, देशलाई समृद्ध र जनतालाई सुशासन सहितको सुखी बनाउनको लागि।
जनतालाई सुशासन चाहिँ म भन्न सक्दिनँ होइन, ठ्याक्कै देशलाई परिवर्तन गराउँछु भनेर आएको चाहिँ बालेन हो। अब कुन हिसाबमा परिवर्तन गराउँछन् त्यो चाहिँ अप्ठ्यारो छ भन्नुलाई, हेर्नुहोस् होइन।
किन भनिदिनुहोस् न आम जनताले।
होइन, त्यो नभनौँ है।
किन डर लाग्यो चुनावको ताका चुनाव?
होइन, डर लागेको होइन, साँच्ची नै अप्ठ्यारो छ। बालेन शाहको सपना युरोपियन शैलीमा छ होइन, त्यो नेपालीले पचाउँदैन
भनेपछि जादुको छडी लिएर आउन लागिरहेका छन् बालेन्द्र शाह, त्यो पुरा हुँदैनन् उनले।
होइन। उहाँले अमेरिकन एयरलाइन्समा काम गर्न खोज्नुहुन्छ, त्यो पुरा हुन नेपाली जनताले दिँदैनन्। किनभने अझसम्म हामी कसैको दासी बनेका छैनौँ र दास बन्न पनि चाहँदैनौँ। यथार्थ सत्य हो।
अब भोलि दासी भइयो भने के होला गुरु?
रक्तचाप हुन्छ,
जनता मान्दैनन्, मान्न तयार छैन।
मान्दैन,
हिजो अङ्ग्रेजलाई लखाटेको जनता अझै पनि त्यो रगत तातै छ त्यसो भए।
तातै छ त,
तर सीमा बिच्दा त चुपचाप बसिरहेको जनता छ नि त। सीमा त मिचिरहेको छ, यता चाइनाको पनि मिचेको कुरा आइरहेको छ, भारतले पनि मिचिरहेको छ।
मिचिराखेको छ।
सीमा मिच्दा चुपचाप बस्ने जनता के?
अनि जनता हेर्नुहोस्, तपाईँले जनतालाई भन्न मिल्दैन, जनता चुपचाप बसेका छैनन् है। सीमा बिच्दा सीमामा गोली खाएका जनताहरू पनि थुप्रै छन्, बसेका त सरकार चुपचाप बसेका हो। हेर्नुहोस्, जनता कहिले पनि चुपचाप बसेका छैनन्, सीमामा गएर कराएका छन्, गोली खाएका छन्, त्यो त तपाईँहरूले देख्नुभएको छ होइन। पनि जनता चुप लागेर कहिले पनि बस्दैनन् र बस्नेवाला पनि छैनन्। अब सरकार नै मुखदायी भएर गरिराखेको हो। तपाईँको विगतमा पनि अब फेरि यो जनता चाहिँ मलाई अचम्म लाग्थ्यो, ऊ समयमा पनि कालो काङ्ग्रेस तेरो घरमा ऊ के भने कालो काङ्ग्रेस पसिहालोस् भनेर सराप थियो क्या पञ्चायतकालमा, हामी सानो सानो हुँदैछौँ। तर एकचोटि यस्तो लहर ल्याइदियो कि त्यही कालो काङ्ग्रेसै कालो काङ्ग्रेस पो होइन इतिहासमा जिताएर होइन त्यति ठुलो सरकार बनाइदियो क्या। अब अहिले पनि ट्याक्कै त्यही भएको छ क्या तपाईँको। त्यो हुँदा कता कता अब जनताले उ गरे हो कि नबुझ्या हो कि के हो भन्ने कुरा यो चाहिँ ठुलो हो।
त्यसो भए जनताले यो हेर्न चाहेका छन् रवि लामिछाने कति साल, अबको कति वर्षभित्र चाहिँ प्रधानमन्त्री बन्छन्?
रवि लामिछाने 2 वर्ष
अबको 2 वर्षपछि बन्ने सम्भावना छ, त्योभन्दा अगाडि बन्दैन।
होइन, बन्दैन भन्न सक्दिनँ, बन्दैन भन्न सक्दिनँ। तर बालेनको लामो समय 5 वर्षै प्रधानमन्त्रीको कार्यकाल चाहिँ रहँदैन। त्यो चाहिँ ढुक्क यो चाहिँ ढुक्क भयो।
यो चाहिँ ढुक्क भयो हुन्छ। आम जनताले जुन सपना देखेर अहिले भोट हालेका छन् त्यसको ठिक विपरीत पनि हुन सक्छ,
त्यसको ठिक विपरीत हुन्छ, हुन सक्छ होइन, हुन्छ, हुन्छ,
हुन्छ नै। त्यसो भए रासपा फुटको सङ्घारमा गयो भने काङ्ग्रेस इतर पक्ष र संस्थापक पक्ष जस्तै के रासपा पनि बालेन पक्ष र रवि पक्ष हुन्छ?
हुन्छ। त्यो त अहिले नै भइसक्यो, अब नहुने त कुरै छैन।
के साँच्चीकै मिडियामा आए जस्तै रासपाभित्र विवाद छ?
छ
देख्नु भएको छ तपाईँले?
छ।
तर रासपाले विवाद छैन भनिरहेको छ।
त्यो त नेपाली काङ्ग्रेसले पनि छैन भनेकै थिए, एमाले पनि छैन भनेकै थिए, माओवादी पनि छैन भनेकै थिए, तर देखियो नि त होइन र। त्यही हो।
कहिलेकाहीँ गुरु तपाईँहरूले गरेको भविष्यवाणी फेल हुन्छ नि, के गरी फेल हुन्छ, कसरी मिल्दैन? धेरै कुरा मिल्दा मिल्दै एक कुरा मिल्दैन।
होइन, यस्तो हो तपाईँको, यो शास्त्रमा पनि लेखिएको छ। कहिलेकाहीँ अब यो पार्वतीले श्राप दिएको हो, त्यो भएर ज्योतिषको भविष्यवाणी 100मा 100 चाहिँ पुरा नहोस् भनेर महादेवसँग चाहिँ महादेवले पार्वती कहाँ छन् भन्दा पार्वती चाहिँ अहिले नाङ्गो अवस्थामा नाङ्गेर चाहिँ यसो गरिराखेका छन् भनेर ज्योतिषीले भन्दैछ। अनि महादेवले ठ्याक्कै पार्वतीलाई तिमी त यस्तो स्थितिमा थियो नि, कसले भन्यो भने ज्योतिषले भन्यो भनेर पार्वतीले दिएको श्राप हो। त्यसैले 100वटा भविष्यवाणी गरेकोमा एउटा दुईवटा मिस हुनसक्छ, तर 98% भविष्यवाणी चाहिँ मिल्छ तपाईँको।
गुरुहरू विवादमा आइराख्दाखेरि, धर्मप्रति प्रश्न उठाइराख्दाखेरि तपाईँले कहिलेकाहीँ कसैलाई चित्त दुख्ने गरी भन्दै गर्दाखेरि तपाईँहरूमाथि प्रश्न उठ्छ नि, त्यो गुरुमाथि प्रश्न उठाउन पाउँछ कि पाउँदैन?
पाउँछ, सबैको अधिकारको कुरा हो भने प्रश्न त उठाउनु पाउनुपर्छ। प्रश्नै उठाएन भने त त्यो गुरु कहिले सचिने? प्रश्न त उठाउनु पर्यो।
गुरु पनि बिग्रिन्छन्?
बिग्रिन्छ त। कति गुरुहरू बिग्रेका छन्। गुरु बिग्रिनु ऊ पनि त मानव हो। कहिले केही मानव हेर्नुहोस् त, रावण यति शिवको भक्ति थिए, उनले त्यति शक्ति पाए, शक्तिको दुरुपयोग गरे नि त। अनि त्यो गुरुलाई पनि सबैले भगवान् भनेर मान्दै गयो भने त होइन, कहिले कहिले मानव हो, मानवको मूर्खताले होइन, साँच्ची नै म भगवान् हो, मैले जे भन्ने हुन्छ भने त्यो अरू मानिसलाई दासी बनाउन खोज्छ क्या। हिटलर त्यही भएर बिग्रेका हुन्।
यो
जङ्गबहादुर पनि इतिहासमा केही कालो लेखिएको कारण त्यही हो। अब हिटलर पनि गड हो नि, त्यहाँको लागि त एक किसिमको भगवानै हो नि हिटलर पनि। र आज हेर्नुहोस्, जति यस्ता जनता पनि छन् जसले रावणलाई पनि भगवान् भनेर पूजा गर्ने पनि छन् नि त, होइन?
हो। हो।
त्यही हो तपाईँको
श्रीलङ्कामा त भगवान नै मान्छन् रे त अहिले पनि।
मान्छ त कतै रावणलाई फेरि यसरी जलाएर तिर हानेर आगो बालेर जलाएर यो चाहिँ एकदम पृथ्वीको नष्ट गर्ने भूत हो, राक्षस हो भनेर त्यो पनि गर्ने छन् भने जहिले पनि जनता दुई फाटोमा हुन्छन् होइन। यो धर्मले नै उ गरेको। अब मुस्लिमहरू हेर्नुहोस्, आफ्नै दिदीबहिनी बिहा गर्छन्, दिदीभाइ बिहा गर्छन्, दुध नखुवाए हुन्छ, काकाको छोरी होइन, मामाको छोरी, इभन आफ्नै आमाले जन्माएको दुध नखिलाएपछि बिहा गर्न मिल्छ भने हाम्रोमा त्यो महा अपराध हुन्छ होइन, त्यो कतै न कतै त्यो भइहाल्छ।
हो। तपाईँले ठ्याक्कै कति वर्ष ध्यान तपस्या गर्नुभयो? यो साधना कति वर्षपछिको प्राप्त हो?
अब हेर्नुहोस् है, म 8 वर्षको उमेरमा चाहिँ मलाई दक्षिणकाली आमा आउनुभएको। अब मेरो 3 पुस्तादेखि नै यो ध्यान साधना गर्ने मेरो हजुरबा नै एकदम ठुलो तान्त्रिक हुनुहुन्थ्यो। अनि मेरो काका बाउ, मेरो बुवा, हाम्रो पारिवारिक हो होइन। त्यो भएर 8 वर्षदेखिको मेरो सुरु हो। तर बिचमा म पनि अब पढ्न लेख्नपट्टि लागेँ, गरेँ। तर मैले साधनै भन्नुपर्दा 11 वर्ष चाहिँ मैले कन्टिन्यू साधना गरेँ। थाईको एउटा गुफामा गएर थाईमा, मलेसियामा, इन्डोनेसियामा, फिलिपिनमा होइन, फिलिपिनतिर पनि एकदम ठुलो तान्त्रिक विद्याहरू मान्छन्। त्यहाँ इन्डियामा, नेपालकै केही भूभागहरूमा चाहिँ गरेँ। र अहिले पनि सुरुवात छ। यो त अलिकति मेरो सुरुवात मात्र हो, यो केही पनि होइन तपाईँको। तर लाग्यो लगभग 8 वर्षको उमेरदेखि अहिले अब यो उमेर भइसक्यो, 50औँ वर्ष भनौँ न। अब
तपाईँ कतिवटा देश घुम्नुभयो?
24वटा नेपाल इन्डिया बाहेक।
इङ्ग्लिस यति क्लियर बोल्नुहुन्छ, इङ्ग्लिस तपाईँको यति क्लियर छ, कहाँ पढ्नु भएको?
मैले फर्पिङ, म बुढानीलकण्ठ 7 क्लाससम्म बुढानीलकण्ठ पढेँ। 7 कक्षापछि फर्पिङ बोर्डिङबाट मैले एसएलसी दिएको, जुन बेलामा त्रिभुवन शाह भन्ने थियो, अहिले पनि जीवित छ स्कुलको त्यो बोर्ड चाहिँ, तर अब खण्डार भइसकेको रहेछ। जसको अध्यक्ष चाहिँ त्रिभुवन हुनुहुन्थ्यो। 2008 सालमा स्थापना गरेको स्कुल त्रिभुवन, त्रिभुवनपछि महेन्द्र, महेन्द्रपछि वीरेन्द्र होइन। म चाहिँ दुईवटा राजाको प्रत्यक्ष आशीर्वाद लिएको व्यक्ति हुँ, राजा वीरेन्द्र र भुटानका राजा जिग्मे सिंगे वाङचु। दुवैको दुईवटा राजाको हातबाट आशीर्वाद लिएको म एउटा भाग्यमानी व्यक्ति पनि हुँ जस्तो लाग्छ मलाई। त्यसैले पनि त्यो जिग्मे सिंगे वाङचु चाहिँ यति धार्मिक हुनुहुन्थ्यो जति वीरेन्द्र हुनुहुन्थेन होइन। त्यसैले पनि कता कता मलाई त्यतातिरको लाभ हो कि जस्तो लागेको।
अब तपाईँ यो जनताको जिज्ञासा, जनतालाई चाहिँ भन्नुपर्छ है, मैले देखेको कुरा भन्नुपर्छ भनेर चाहिँ कति सालदेखि चाहिँ तपाईँलाई ठ्याक्कै आत्मामा लाग्यो र अब म बोल्छु, देशको लागि बोल्छु, जनताको लागि बोल्छु, मैले देखेको कुरा बोल्छु भनेर चाहिँ कति वर्षदेखि चाहिँ यता साधनामा लाग्यो, यो साधनापछि यता आउनुभयो?
होइन, 1993बाट मैले यता साधनामा गएर अब जनतालाई देखेका कुराहरू भन्नुपर्छ र नेपालको बारेमा केही गर्नुपर्छ भन्दाखेरि मैले 1996 डिसेम्बर 28मा थाइल्यान्डमा चाहिँ के अरे माइकल ज्याक्सनको सवारी हुँदाखेरि भिजिट नेपाल भनेर चाहिँ नेपालको झन्डा फाल्दाखेरि पक्राउ पनि खाएँ म थाइल्यान्डमै।
ए, थाइल्यान्डमा पक्राउ पर्नुभयो?
पक्राउ परेँ। तर पक्राउ परेको कारण कुनै क्राइम गरेर होइन, माइकल ज्याक्सनलाई चाहिँ please welcome to Nepal, visit Nepal भनेर त्यो दिएकोमा एकैछिन होइन।
ए, माइकल ज्याक्सनलाई नेपाल ल्याउने तपाईँको ठुलो सपना थियो र त्यहाँ आफूले दिने बखतमा भिडले तपाईँले दिन पाउनु भएन, पराउडा फाल्दा तपाईँमाथि।
हो। दिन पाइनँ र आरोप लाग्यो। पछि चेक जाँच भयो, केही पनि भएन, डिटेक्सनमा लियो होइन। विभिन्न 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 समयमा मैले बोल्दै गएँ होइन, जति पनि मैले बोलेका भविष्यवाणीहरू पुरा हुँदै गयो र त्यहाँपछि मलाई यो उत्साहहरू दिनदिनै जाग्दै गयो र मैले केही जनतालाई मैले देखेका कुराहरू जनतालाई भन्नुपर्छ। तर म यो भन्छु क्या, मैले जे जे कुराहरू भन्छु त्यो हुन्छ भनेर 100% तपाईँहरू भरोसा नगर्नुहोस्, तर सचेत चाहिँ रहनुहोस्। किनभने कहिलेकाहीँ मैले अघि नै पनि भनिहालेँ, कहिलेकाहीँ हामीले भनेका भविष्यवाणी पनि कहिलेकाहीँ चुक हुन जान्छ, तिथिमिति फरक हुन जान्छ। किनभने अहिलेका ग्रह गोचरले गर्दाखेरि पृथ्वीको जुन यो मङ्गल र शनिको उग्र 6-6 महिनामा परिवर्तन हुन्छ, छिटो छिटो परिवर्तन हुँदाखेरि कता कता तिथिमितिहरू चाहिँ ढिला चाँडो हुनसक्छ कि 84 भनेकोमा 85 हुनसक्छ, 85 भनेकोमा 84 हुनसक्छ होइन, त्यो हुनसक्छ। तर जस्तै मैले बारम्बार तपाईँहरूको मिडिया मार्फतै भनेको थिएँ, त्यो त एकदमै धेरैचोटि भनेको मैले, 82 काट्दैन, 84 आउँदैन, मिसन 84 नभन्नुहोस्, मिसन 84 नभन्नुहोस्, ठ्याक्कै भयो नि होइन।
हो।
यस्तो यस्तो कुराहरू। तर सबै मैले भनेको 100% नै हुन्छ भनेर होइन, ढुक्क लाएर चाहिँ नबस्नुहोस्। कहिलेकाहीँ हामीले भनेका भविष्यवाणीहरू पनि चुक खान सक्छ, तर होसियार हुनुहोस्, त्यो भन्न चाहन्छु।
यो भविष्यवाणी सँगसँगै गुरुलाई तपाईँकहाँ कस्ता कस्ता बिरामी आउँछन्?
म कहाँ धेरै बौलाउने, छाड्ने होइन, लङ्गडेहरू, खुट्टा चल्नै नसकेको, हिँड्नै नसकेको, स्टेप्सहरूमा आउने, हात चलाउनै नसकेको होइन, धेरै जसो काम्ने बौलाउनेहरू आउँछन्। र आजसम्म भगवान्को कृपाले
सबैको?
सबैको ठिक भएछ भने घर बिग्रेकाहरू पनि धेरै आउँछन् है। यतिसम्म कि अदालतमा केस परेर मुद्दा परेर डिभोर्सको लागि दुवै साइन गरिसकेका मान्छे पनि मिलमिलाप आयोगमा गएर फेरि मिलेर घर बसेको छ। त्यो देख्दा अत्यन्तै खुसी लाग्छ है, अर्काको घर बनेको देख्दाखेरि। तर मलाई धेरैले यो प्लिज नगर्नुहोस्, धेरैले मलाई मोहनीको प्रस्ताव आउँछ क्या, यो गर्लफ्रेन्ड र बोयफ्रेन्डमा, प्लिज यो चाहिँ म गर्दै गर्दिनँ होइन, प्लिज त्यो फोन गरेर मलाई उ नगर्नुहोस्, गुरु मेरो गर्लफ्रेन्ड यसरी गयो मिलाइदिनु, त्यो होइन। बुढा र बुढी त्यो छ। यदि छोराछोरी विदेशमा छ, तपाईँसँग सम्पर्कमा आएनन्, छोराछोरी बिग्रे आमा बाउलाई टेढेनन् भने त्यो मार्फत आउनुहोस्। हेर्नुहोस्, अस्ट्रेलियामा 2 वर्ष हराएको छोरा म कहाँ आएपछि अहिले कन्टिन्यू त्यही छोराले पैसा पठाएर घर बनाउँदैछन्, प्रमाणका साथ तपाईँहरू गएर सोध्न सक्नुहुन्छ होइन। कोर्टमा केस परिसकेकाहरू होइन, बुढाले अर्को केटीसँग लागेर बर्बाद गरिसकेकाहरू होइन, धेरैको भएको छ। र सबैको फेरि 100% हुन्छ पनि भन्न सकिँदैन है। कोहीको ग्रहै त्यस्तो हुन्छ तपाईँको, 100जना काम गरेकोमा 98जनाको हुन्छ भने 2जनाको हुँदैन।
विदेशमा बसेकाहरूलाई पनि फुक्ने गर्छन्, पासपोर्टहरू फुक्ने गर्छन्, त्यो चाहिँ के हो खास?
पासपोर्ट त मसँग हेर्नु न टन्नै छ त, आजसम्म कोही पनि यो पासपोर्ट चाहिँ अचम्म लाग्छ मलाई। आजसम्म म कहाँ आउनुभएको एकजना मान्छे पनि 4-4 वर्ष भिसा लागेन भन्ने मान्छेहरू पनि भिसा लागेको छ
फुकेपछि?
होइन। पासपोर्ट मैले यहाँ राख्छु, पूजाहरू गर्छु, अनि मैले फलाना ठाउँमा गएर चाहिँ तपाईँहरू त्यो भगवान्सँग जानुहोस् र पूजा गराउनुहोस् है भन्छु, धुप्रो अक्षता पनि दिएर पठाउँछु, उहाँहरूले त्यही गर्नुहुन्छ होइन।
ए।
म खालि बाटो मात्रै देखाउँछु क्या। त्यसैको कारण मेरोमा आउँदाखेरि त्यति पैसा पनि नलागेको कारण त्यो हो क्या, मैले फुकेको यति पनि भन्दिनँ होइन, लिन।
ए, तपाईँले चार्ज लिनुहुन्न?
लिने स्वेच्छाले जे दिन्छ दिन्छ होइन, तर यति दिन्छन् कि अहिले त कसम जुत्ता लाएर साध्य छैन।
स्वेच्छाले दियो भने।
त्यो पनि ब्रान्डेड ब्रान्डेड नाइकहरू होइन, मोबाइलदेखि लिएर हेर्नुहोस् कस्तो कस्तो लेटेस्ट मोबाइलहरू आइरहेको छन् होइन।
तपाईँलाई त नेदरल्यान्ड कि कहाँबाट त आइफोनै गिफ्ट आएको होइन?
ओ हङकङबाट नाइकी जुत्ता पनि आएको छ होइन, आउने क्रमहरू पनि बाँकी नै छ होइन।
ए, हङकङबाट। के लाग्छ गुरु, विवादमा पनि यत्तिकै आउनुहुन्छ, चर्चामा पनि त्यत्तिकै आउनुहुन्छ, फ्यान फलोवर्स त्यत्तिकै बटुलिएको छ।
यस्तो हेर्नुहोस्, यस्तो गर्ने मान्छेले विवादमा आउँछ, विवादमा आउँछ। विवादमा म किन आएँ र के गर्दाखेरि म विवादमा परेँ भने त्यो त आफू सच्चिनु पऱ्यो नि। हामी भगवान् होइन, मानव हौँ, तपाईँ जस्तै मानव हौँ।
हो।
विवादमा आउँछ, तर म विवादमा आएँ भनेर डिप्रेसनमा बसेर होइन त्यो गर्न थाल्यो भने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन।
हो।
आउँछ, ट्र्याकल गर्नुपर्छ। सङ्घर्षको नामै जीवन हो। जसले सङ्घर्ष गर्न जान्दैन त्यसको जीवनको महत्त्वै हुँदैन। त्यो जीवन जीवन होइन जसले सङ्घर्ष गरेकै हुँदैन कि, त्यो जीवन जीवन होइन जसको कथै हुँदैन कि। त्यसैले जीवनमा केही कथा हुनुपर्छ, केही सङ्घर्ष हुनुपर्छ, केही चोट लाग्नुपर्छ। जब तपाईँ नै घोडा चढेर तपाईँ लड्नु भयो भने तपाईँ पर्फेक्ट घोडा राइडर हुनुहुन्न। गाडी चलाउँदाखेरि तपाईँ एक्सिडेन्ट पर्नु भयो भने तपाईँ पर्फेक्ट ड्राइभर हुनुहुन्न के। ज्योतिष शास्त्रमा हेराउँदा दुई चारवटा भविष्यवाणी तपाईँको फेल भयो भने तपाईँ पूर्ण ज्योतिषै हुन सक्नुहुन्न कि।
हो।
त्यसैले यसलाई ठुलो पहाड सम्झ्यो भने त तपाईँको पतन त्यो दिनदेखि सुरु भयो नि त।
गुरु, यो मान्छेले जीवनलाई परिवर्तन गर्नलाई कति बेला के गर्नुपर्छ?
ठुलो सङ्कट आउनुपर्छ मानिसको जीवनमा,
सङ्कट नआए
मान्छे परिवर्तनै हुँदैन,
उनको जीवनमा नयाँ सुरुवात पनि हुँदैन केही।
हुँदैन। मानिसको जीवनमा नयाँ सुरुवात हुनुको लागि नयाँ सङ्कट आउनुपर्छ। जब जिसका कोही नहीं होता है उसका भगवान होता है। जसको कोही हुँदैन नि उसको भगवान हुन्छ। र शिवजी त्यति बेला आउनुहुन्छ जब शून्य हुन्छ, त्यो मान्छेसँग केही पनि हुँदैन कि। तब तपाईँ सम्झिनु तपाईँसँग कोही हुँदैन, तपाईँ बिसारा हुनुहुन्छ, तपाईँ नाङ्गो हुनुहुन्छ, तपाईँ सडकमा हुनुहुन्छ नि। अब तपाईँ सम्झिनु तपाईँमा शिवको शक्ति छ, तपाईँ शिवसँग हुनुहुन्छ, त्यहाँबाट तपाईँको नयाँ जीवनको सुरुवात हुन्छ। त्यसैले त्यो जीवनमा जसले फ्रस्ट्रेसन भएर आत्तिएर मर्छ अथवा अल्कोहलिक बन्छ भने त उसको जीवन पतनको सुरुवात भयो, त्यसले मृत्यु ल्याउँछ होइन। होइन अब चाहिँ मेरो नयाँ सुरुवातको दिन हो भने त्यो मानिस उच्च बिन्दुमा पुग्छ।
तर कोही कोहीले हरेक समय बिहानदेखि बेलुकासँग मरिमेटेर शिरदेखि पाउसम्म पसिना बगाउँदा पनि उनी जीवनमा कहिले सफल हुँदैनन्, किन?
हो, त्यो के हो नि, जीवन एउटा च्याप्टर हो। जुन च्याप्टर तपाईँलाई मन पर्दैन त्यसलाई बन्द गरेर नयाँ च्याप्टरको सुरुवात गर्नु पऱ्यो क्या। मानिस के गर्छ, हरेक दिन पसिना एउटै पेसामा बगाउँछन्, त्यो पेसाबाट कहिले माथि उम्किन्छ, त्यसलाई बन्द गरेर नयाँ सुरुवात गर्नुहोस् न।
तर एउटै कुरालाई
अब यहाँ त नेपालमा के छ, मेरो बाउ पनि यो हो होइन, यही भएर घर यतिवटा घर बनाएको थियो, म पनि त्यही गर्छु भनेर हुँदैन के। तपाईँको बाउले जे गरेको थियो भने तपाईँ अलिक फरक गर्नुहोस्। नेपालमा यही एउटा प्रचलन छ, कुनै एउटा व्यक्तिले रेस्टुरेन्ट खोलेर मजाले रेस्टुरेन्ट चल्यो भने हामी पनि रेस्टुरेन्टै गर्छौँ कि। तपाईँको साथीले रेस्टुरेन्ट चलाएर चाहिँ अलिकति पैसा कमायो भने म नि रेस्टुरेन्टै गर्छु कि, अनि म चाहिँ गममा फस्छु कि। त्यो होइन कि, तपाईँ नयाँ गर्नुहोस्।
मान्छेले दुश्मन कति बेला कमाउँछ गुरु? मान्छेले दुश्मन कति बेला कमाउँछ?
जब मानिस उच्च बिन्दुमा पुग्छ,
जसको धेरै दुश्मन छ मानौ
त्यो मान्छे सबैभन्दा माथि उच्च तहमा पुगेको, ऊ सफल छ।
ऊ सफल छ, त्यसैले उनको लागि धेरै दुश्मनहरू आइरहेका।
हो,
दुश्मन पनि हिजोको मित्र दुश्मनमा परिणत हुन सक्छ।
धेरै मित्र नै दुश्मनमा परिणत हुने हो। को मित्रहरू त हिजो पनि दुश्मन थिए, आज पनि दुश्मन छन् होइन। म अब एउटा दाईको म नामै लिएर भनिदिन्छु, जगत दाई, जगत गौचन, उहाँ चाहिँ नेपालका प्रसिद्ध खेलाडी पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ राजपरिवारसँग राम्रो एउटा सम्बन्ध भएको व्यक्ति हो। उहाँले मलाई भन्नुहुन्थ्यो, प्रत्येक दिन उहाँ के प्रार्थना गर्नुहुन्छ अरे थाहा छ? भगवान् तपाईँलाई धन्यवाद छ मलाई शत्रुसँग लड्ने शक्ति दिनुभएकोमा, तर मलाई यो शक्ति दिनुहोस्, आफ्नो मित्रसँग लड्ने शक्ति दिनुहोस् भनेर। किन दाइ भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने, मित्रले त सुतेको बेला सर्प छोडिदिन्छ यार, त्यसले डसेर मर्छ भन्थ्यो।
हो। मान्छेलाई समय आउँछ कि समयले मान्छे खोज्छ?
होइन, समयले मान्छेलाई खोज्छ, मान्छेलाई समय आउँछ होइन, समयले मान्छेलाई खोज्छ।
त्यो चिन्नु पर्यो आफूले।
त्यो समयलाई चिन्न सक्नु पर्यो।
ठ्याक्कै मान्छेको परिवर्तन कति कति बेला आउँछ त्योहरू कुनै हुन्छ?
हुन्छ।
उमेर होला, समय होला, बार होला, महिना होला, विशेष गरी आफू केही गर्छु भनेर उदाउँदै गरेको व्यक्तिले कुन समय कुन बारलाई ख्याल गर्ने?
होइन, त्यो यस्तो हुन्छ, तपाईँको ग्रह राशि हेरेर होइन, तपाईँ कुन बारमा जन्मियो त्यो प्रत्येक मानिसको फरक हुन्छ हेर्नुहोस् है। अब उमेरको हिसाबले पनि त्यही अनुसारले उमेरको फरक हुन्छ। त्यो भएर यो मान्छेलाई यति सालमा यो भनेर भन्न सकिँदैन।
घरभित्र धन भएन भने धन जोगाउनलाई के के गर्ने गुरु?
धन जोगाउनुलाई तपाईँको घरभित्र धन छैन र धन जोगाउनु छ भने अनिवार्य रूपमा तपाईँले दियो 24 घन्टा बाल्नुहोस्। घरमा माकुराको जालहरू एउटा पनि नराख्नुहोस्। खाटमा बसेर खाना नखानुहोस्। जुठो भाँडा घरमा नराख्नुहोस्। र यदि विवाहित हुनुहुन्छ भने श्रीमतीसँग कहिले झुट नबोल्नुहोस्। तपाईँ श्रीमतीपट्टि पत्नी व्रतता हुनुहोस् र श्रीमती श्रीमानप्रति पत्नी व्रतता होस् र श्रीमानले श्रीमतीलाई देख्दा मुस्कानमय हाँसेर बोलोस् र श्रीमान पनि श्रीमतीसँग हाँसेर बोलोस्। जुन घरमा कहिले झगडा नहोस् त्यहाँ देवी देवताको वास हुन्छ र त्यहाँ पैसाको रास हुन्छ। 100% पैसाको रास हुन्छ। जुन घरमा झगडा हुँदैन, जुन घरमा पत्नी या पति दुवैको व्रत कायम छ, जुन घरमा जुठो भाँडा राखिँदैन, जुन घरमा चाहिँ के अरे पलङमा बसेर खाइँदैन होइन, र शनिबार मङ्गलबार चाहिँ मद्यपान माछा मासुहरू खाइँदैन, त्यो घरमा धनको रास जहिले पनि हुन्छ।
हस्, पछिल्लो समय तपाईँमाथि विश्वास गरेर जुन कुरा अहिलेसम्म सुन्ने र अर्थात् यो अन्तिमसम्म हामीलाई हेरेर तपाईँको प्रतिक्रिया सुनेर बस्नुभयो, सबैलाई धन्यवाद दिँदै गुरु तपाईँलाई पनि महत्त्वपूर्ण समय समाजको लागि र यो यति धेरै भिडमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद। एउटा कुरा जनतालाई जानकारी दिउँ, यदि तपाईँ साँच्ची नै धनी बन्नु चाहनुहुन्छ भने मङ्गलबारको दिन सबैभन्दा मिठो र राम्रो लड्डु गणेशलाई चढाउनुहोस्। शुक्रबार मध्यरातमा लक्ष्मीको साधना गर्नुहोस्। त्यो मान्छे विनोद चौधरी बनेन भने मेरो मुखमा हात थुकिदिनुहोस्।
फेरि पनि त्यही भन्नुहुन्छ, तर त्यो शब्दले तपाईँलाई विवादित गराउँछ।
यस
फेरि तपाईँ मेरो
गराउँदैन। अरे गर्नुहोस् न, सबैभन्दा महँगो लड्डु। फेरि लड्डु चढाउँछ यहाँ नेपालीहरूले के थाहा छ, गणेशलाई आफू मिठो लड्डु खान्छन् होइन, सबैभन्दा नमिठो लड्डु गणेशलाई, सबैभन्दा मिठो लड्डु गणेशलाई चढाउनुहोस् मङ्गलबारको दिन।
कुन हो मिठो लड्डु भनेको? कुन हो? गणेशले कुन लड्डु मन
राम्रो राम्रो महँगो लड्डु गणेशलाई चढाउनुहोस्, फेरि आफू नखानुहोस्, ती चढाएर आउनुहोस्, आफू खाने होइन। र शुक्रबारको दिन मध्यरातमा रातमा चाहिँ लक्ष्मीको साधना गर्नुहोस्। माछा मासु नखानुहोस्, लक्ष्मीको साधना गर्नुहोस्। तपाईँको घरमा धनको राशि हुन्छ, धनको कमी हुँदैन,
यो विशेष गरी पूजा पसल हुने मान्छेहरूले धुप बाल्छन्, धुप बालेर पैसा आउँछ?
आउँदैन।
देवी देवतालाई पुज्छन् र धुप बाल्छन् नि।
अब यहाँ एउटा कुरा तपाईँले मिठो प्रश्न गरिहाल्नुभयो होइन, हामीले सिन्के धुप बाल्छौँ नि, यो सिन्के धुप बाल्नै हुँदैन। बाँस कुन बेलामा यो युज गरिन्छ नि, यो बाँस भनेको कहाँनिर भने 13 दिनको जुठो कार्यमा बसेको बेलामा त्यो सिन्के धुप बाल्ने हो, के अरे लास लगेको ठाउँमा त्यो सिन्के धुप बाल्ने हो। तर घरभित्र सिन्के धुप बाल्ने होइन, बाटेको धुप बाल्ने हो,
सिन्के धुप बाल्नु भनेको अशुभ हो।
अशुभ हो
तर हेर्नुहोस् त, हरेकको पूजामा पनि त्यही बालिन्छ।
घरभित्र।
अहिले त पसल यति धेरै छ, व्यापारमा पनि यसो आएन, कोही कस्टमर आएन भने त्यही बाल्ने चलन छ।
सिन्के धुप होइन, तपाईँको बाटेको धुप बाल्ने गर्नुहोस् प्लिज है, बाटेको धुप बाल्ने गर्नुहोस्। सक्नुहुन्छ भने आफ्नै घरमा बनाउनुहोस्, किनभने अब यहाँ त कतिवटा ठाउँमा यसो थुक लाउँदै धुप बाट्दै पनि गर्छन् होइन, त्यो अशुभ हुन्छ। सकेसम्म आफ्नै घरमा बाटेको धुप गर्नुहोस्, नभए यस्तै सामग्रीहरू ल्याएर धुपौरोमा धुप जलाउने गर्नुहोस्।
हस् गुरु, समय समाजको लागि धन्यवाद।
हस्, तपाईँलाई।